एभ्रिवान, नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ ई टक र ई टक तपाईँ हेर्न सक्नुहुन्छ every Sunday 8 PM on Channel X, and you can also follow us on our YouTube channel Glamour Cycle Nepal. र ई टकमा एभ्री विक चाहिँ आज पनि हामीसँग यस्तो गेस्ट हुनुहुन्छ। She is the diva, evergreen beauty, and she is Miss Nepal 2000, Usha Khadki. Let's welcome her. Ma'am, welcome to eTalk.
Thank you, Saru. Thank you so much.
So, how's life going on?
Life as usual, nothing new exactly. Regular काम, घर, दुईटा नानीहरू, त्यही हो, that's it.
So, सानो बाबु हुनुहुन्छ होइन? How's he?
He is so cute, growing every day and being naughty every day. ऊ 2 वर्षको भयो एन्ड is very हुन्छ नि, अब भर्खर बोल्ने बेला भएको छ अनि ट्राइङ टु, अनि कहिलेकाहीँ त मलाई उषा पनि भन्छ क्या उसले।
सो फर्स्टमा नानी थियो होइन?
हजुर।
अनि पछि बाबु भयो। कस्तो भयो एक्सपिरियन्स? कति गाह्रो रहेछ एउटा डटर एउटा सनलाई हुन्छ नि, फेरि ग्याप पछि तपाईँले पाउनुभयो है? सो अलिकति भनिदिनुहोस् त मदरको बारेमा।
ग्यापको त कुरै नगर्नुहोस्, 10 year huge different होइन। घरमा पनि सबैले ओहो कति ग्यापमा पाएको भनेर भन्नुहुन्छ फ्यामिलीले। तर ग्यापमा भए पनि एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि she is already grown up, she is 12 अहिले, अनि उसलाई केही पनि हेल्प गर्नु पर्दैन, उसले आफ्नो कामहरू गर्न सक्छ। सो अनि म आफ्नो अहिले फुच्चेको लागि चाहिँ मजाले टाइम दिन सक्छु फुल टाइम। सो त्यो कारणले गर्दाखेरि अब उगेशना is already होइन बुझ्ने भइसकेको छ, उसलाई थाहा छ, बाबुलाई पनि केयर गर्न सक्छ। सो गाह्रो छैन, अलिक ग्यापमा राम्रै हुँदो रहेछ, सजिलै हुँदो रहेछ।
So how do manage time, ma'am, specially हुन्छ नि अब तपाईँको बुटिकमा बिन बिजी, फेरि as a celebrity, as a media person तपाईँ मिडियामा पनि आइराख्नुपर्छ, कामहरू गर्नुहुन्छ, at the same time social एक्टिभिटिजहरू पनि धेरै गरिराख्नुहुन्छ। So how do you manage your time?
Time management is a big deal जस्तो लाग्छ सबैको लागि। I'm also trying, try गर्दैछु टाइम म्यानेज गर्नुको लागि। अब फ्यामिली सपोर्ट, मा बा घरमा हुनुहुन्छ, उहाँहरूले हेल्प गर्नुहुन्छ, my husband, अनि आफूले पनि अब टाइम म्यानेजमेन्टहरूदेखि लिएर गरिरहेको छु। कस्तो हुँदो रहेछ भन्दाखेरि एक्लै अब बिहेको भन्दा अगाडि एक्लैको लाइफ र बिहे गरिसकेपछि हस्बेन्डसँग एन्ड then फेरि नानीहरू भइसकेपछिको टाइम चाहिँ डिफ्रेन्ट हुन्छ। केही टाइम लाग्छ त्यसलाई अलिकति आफूले एडजस्ट गर्नु र म्यानेज गर्न, तर म्यानेज चाहिँ हुन्छ, गर्न सकिन्छ।
ओके, सो मिस नेपालको कुरा गर्न चाहन्छु होइन। सो हामी तपाईँको इन्टरभ्यू पनि हेरिरहेको हुन्छ। सो अहिलेसम्म त मलाई थाहा पनि भइसक्यो स्टोरी, तपाईँ कसरी मिस नेपालमा जानुभयो होइन। So all that, so but still जति स्टोरी सुन्छु त्यति इन्ट्रेस्टिङ लाग्छ मलाई चाहिँ होइन। सो इभन हाम्रो भ्युवर्सहरूलाई पनि सुन्न मन लाग्छ होला, मन लागिरहेको छ होला। सो अलिकति भनिदिनुहोस् होइन, होल एक्सपिरियन्स, कसरी मिस नेपालमा तपाईँ जानुभयो, जितिसकेपछि experience.
Miss Nepal it's been already 16 year भइसक्यो होइन, it's a long time. तर मलाई अहिले पनि हिजो भर्खर मात्रै जिते जस्तो लाग्छ है, किन भन्दाखेरि 16 इयर बितेको पत्तै भएन, रमाइलो भयो। यो 16 इयरको जुन मेरो मिस नेपालको जर्नी, मेरो लाइफ धेरै फास्ट बित्यो, रमाइलो बित्यो भन्दा हुन्छ। त्योभन्दा अगाडि मेरो स्टडी, मेरो कलेज सबै मेरो वीरगन्जबाट भएको र काठमाडौँ आएको म एक डेढ महिनामै मैले हुन्छ नि मिस नेपाल कन्टेस्टमा पार्टिसिपेट गरेँ र मिस नेपाल क्राउन पनि मैले पाएँ। सो लाइफमा भनिन्छ नि, भाग्यले डोर्यायो भने मानिसलाई छिटो नै उपलब्धि अचिभमेन्ट प्राप्त हुन्छ भनेर। तर त्यसको मतलब त्यसमाथि तपाईँले सपनै नदेख्नु या अचिभमेन्टको लागि ट्राई नै नगर्नु चाहिँ होइन। कन्टेस्ट मलाई धेरैले सोध्नुहुन्छ, मिस नेपाल त्यति बेला त इजी थियो होला नि, अहिले त गाह्रो छ नि। होइन, no, competition is always a competition, चाहे त्यो 2000मा होस्, चाहे 2016मा होस्, कम्पिटिटर त्यस्तै हुन्छ, कम्पिटिसन त्यस्तै हुन्छ अलवेज। त्यसलाई चाहिँ त्यति बेला सजिलो थियो, अहिले गाह्रो छ भन्न चाहिँ मिल्दैन। Competition is always competition, गाह्रो चाहिँ हुन्छ, मेहनत गर्नुपर्छ।
हजुर, ओके, सो मिस वर्ल्डमा तपाईँ जानुभयो लन्डनमा होइन? सो त्यो एक्सपिरियन्स पनि म सुन्न चाहन्छु तपाईँको, स्पेसली हुन्छ नि। यसको बारेमा कुरा गरेको म खासै तपाईँले सुन्दिनँ होइन, so I hear about that.
Miss वर्ल्डको एक्सपिरियन्स भन्नुपर्दा त अहिले पनि गुजबम हुन्छ, वा लाग्छ होइन। एक किसिमको डर पनि थियो, किन भन्दा इन्टरनेसनली मैले पहिलोपल्ट म बाहिर गएको आफ्नो देशबाट, आफ्नो फ्यामिली छोडेर। सो एक किसिमको फ्यामिली हुन्छ नि, होमसिकमा भएको थिएँ केही दिन। तर मेरो रुममेट मिस बङ्गलादेश हुनुहुन्थ्यो। सो हाम्रो कुराहरू मिल्ने होइन, कल्चर मिल्ने, धेरै कुराहरू मिल्ने भएर ऊ चाहिँ मेरो साथी दिदी जस्तो पनि भयो। उसको लागि म, मेरो लागि ऊ। र 107 कन्टेस्टेन्ट हामी थियौँ all over the world and lots of fun, princess life, lots of discipline life त्यहाँ होइन, डिफ्रेन्ट कल्चर्सहरू हेर्न पाउने, भाषाहरू त्यस्तै।
सो लाइफ टाइम अचिभमेन्ट थियो मेरो लागि मिस वर्ल्डको एक्सपिरियन्स। अनि म चाहिँ अनफर्चुनेटली के भयो, यहाँ फ्लाइटको प्रब्लम भएर एक दिन लेट पुगेर पनि मलाई अलिकति 1-2 दिन चाहिँ एडजस्ट गर्न गाह्रो भयो, किन भन्दाखेरि मेरो यहाँबाट फ्लाइट मिस भयो र त्यो कारणले गर्दा वान डे डिले म पुग्न पुगेँ। म 3 नोभेम्बर 2000मा पुग्नुपर्ने लन्डन, म 4 नोभेम्बर 2000मा अनि लन्डन पुगेँ। फर्स्ट एक्सपिरियन्स रमाइलो थियो। मिस वर्ल्डको स्टेज, मिस वर्ल्डको लागि गर्ने प्र्याक्टिस, मिस वर्ल्डको लागि हामीले जुन रिहर्सल्सहरू गर्थ्यौँ फर्स्ट सङको लागि, त्यस्तै टप 10, टप 20हरूको लागि, त्यो राम्रो एक्सपिरियन्स थियो। एन्ड मैले कल्चर राउन्डबाट टप 20मा पनि आउन सफल भएको थिएँ त्यति बेला। र त्यति बेला अहिले जस्तो फेसबुक थिएन, अहिले जस्तो यसरी सोसियल मिडिया थिएन, सो I can हुन्छ नि पोस्ट ल म आएँ भनेर।
धेरै प्रमोट भएन।
र मैले त्यति बेला ट्यालेन्ट राउन्डमा गैरीखेतको सिरिहारीमा डान्स गरेको थिएँ। अनि then and they ask me for once more क्या, एन्ड अनि मैले फेरि त्यो गीतमा फेरि डान्स गर्दाखेरि दे हुन्छ नि, they treat me like wow, के कस्तो रमाइलो के हो, एभ्रिथिङ, मेरो ज्वेलरिज एन्ड मेरो ड्रेसहरू सोध्दै थियो एन्ड बिटहरू होइन, मैले डान्स गर्ने बिटहरू।
केही नयाँ
सो हाम्रो ट्यालेन्ट राउन्डको लागि या कल्चर राउन्डमा चाहिँ अहिले चाहिँ हाम्रो यो अराउन्ड the world भनेर जुन एउटा टप उसमा डान्स राउन्ड हुन्छ नि, त्यसमा त्यति बेला चाहिँ हाम्रो कल्चर राउन्ड भनेर सेपरेट हुन्थ्यो अनि ट्यालेन्ट राउन्ड भनेर सेपरेट हुन्थ्यो। त्यसमा चाहिँ हाम्रो अडिसन हुन्थ्यो, जतिजना हामी मिस वर्ल्डको कन्टेस्टेन्टहरू हुन्थ्यो 107, सबैको डिफ्रेन्ट डिफ्रेन्ट ट्यालेन्टको त्यहाँ सेपरेट अडिसन हुन्थ्यो। अनि त्यसबाट सिलेक्टेडबाट हामी टप 20मा पर्थ्यौँ र त्यो टप 20ले मात्रै हामीले फाइनलभन्दा 2 दिन अगाडि पर्फर्म गर्न पाउँथ्यो। र अनलकी अनफर्चुनेटली के भयो भन्दा अहिले यस्तो फाइनल स्टेजमा हामीले पर्फर्म गर्न पाउँदैन थियौँ क्या त्यति बेला, जस्ट फाइनल डेको ग्रान्ड रिहर्सलमा चाहिँ हामीले पर्फर्म गर्न पाउँथ्यौँ। सो त्यही पनि ठिक छ, मेरो लागि बिग अचिभमेन्ट थियो। अनि मैले छिट्टै फोन गरेर ल है कल्चर राउन्डबाट टप 20मा आएँ भनेर यहाँ चाहिँ हिडन ट्रेजरमा खबर गरेको थिएँ र बिग अचिभमेन्ट फर मी। अब अहिले त मिस नेपालहरूले होइन टप 5सम्म आइसक्नु भएको छ, so hope for the best new Miss नेपालहरूको लागि होइन।
सो अहिले होइन, अब it's been 16 years होइन, सो यो जर्नीमा तपाईँको भनौँ न स्ट्रगल पनि रहेको छ, तपाईँको एभ्री स्टेपमा हुन्छ नि स्ट्रगलको साथसाथै सक्सेस पनि छ। अहिले यस्तो सम्झिनु पर्दा तपाईँको लाइफ कस्तो भयो जस्तो लाग्छ भनौँ न?
फर्केर हेर्दाखेरि नै स्ट्रगल त गर्नुपर्छ लाइफमा, किन भन्दाखेरि म चाहिँ त्यही भन्छु, यदि तपाईँ सपना देख्नुहुन्छ भने त्यो पुरा हुन्छ, तपाईँ जे चाहनुहुन्छ त्यो पुरा हुन्छ जस्तो मलाई लाग्छ।
कस्तो छ जस्तो लाग्छ?
र फर्केर हेर्दाखेरि यस स्ट्रगल त गर्नुपर्छ। म वीरगन्जबाट आएको केटी, काठमाडौँमा खासै केही थाहा थिएन, मैले आफ्नो सपना बोकेर आफ्नो लागि केही गर्छु भनेर आएँ। यसमा फ्यामिलीको पनि सपोर्ट रह्यो र त्यसको लागि स्ट्रगल त हो, स्ट्रगल त गरियो। फर्केर हेर्दा लाइफमा चाहेको कुरा सबै पाएँ होइन, फर्केर हेर्दा खुसी लाग्छ, रिग्रेट केही चिजमा चाहिँ छैन।
Yes, your story is like a fairy tale also भनौँ न तपाईँ है।
है, त्यस्तो त।
जस्तै फ्यामिली सपोर्ट होइन, यो सानो हुन्छ नि स्मल टाउनबाट माथि आएर होइन मिस पोखरा जित्नुभयो, त्यसपछि यता मिडियामा काम गर्दा गर्दै Miss Nepal, then you found a perfect man होइन, It's like a fairy tale भनौँ न है एक हिसाबले I feel like.
है?
So your husband Mister GP Timalsina, उहाँसँग कसरी भेट भयो जीपी सरसँग?
उहाँसँगको भेटघाट त अब दर्शकवृन्दहरूलाई होइन कण्ठ भइसक्यो होला, होइन कण्ठ भइसक्यो होला।
सबैलाई थाहा छ होइन, भन्दा भन्दा होइन, but still.
अब त मैले नै सोध्नुपर्छ त्यो बेलामा के भएको थियो भनेर नि। सो कण्ठ भइसक्यो होला, त्यही पनि म भन्छु सर्टकटमा उहाँसँग मेरो भेट एकदम प्रोफेसनली थियो। प्रोफेसनली मलाई मिडियामा काम गर्न इन्ट्रेस्ट र त्यही सिलसिलामा भेट भयो र त्यही सिलसिलामा हामी साथी बन्यौँ। उहाँले मलाई प्रपोज गर्नुभयो and I said yes to him. अनि हाम्रो अफेयर भएको 2 वर्षपछि हामीले बिहे गऱ्यौँ। त्यसपछि लाइफ is going on होइन, नानीहरू दुईवटा छन्। सो भेटघाट प्रोफेसनली भए पनि उहाँको केयरिङ, उहाँको जुन एउटा नेचर थियो नि, आफ्नो कलिगलाई पनि एकदमै हेल्प गर्ने, उहाँको बोल्डनेस नेचर, त्यो सबैले चाहिँ म अट्र्याक्ट भएको त थिएँ। हजुर।
कुन एउटा क्वालिटी भनौँ न, कुन एउटा मोमेन्टमा चाहिँ क्लिक भएको, okay now he is the one for me भनेको त्यस्तो याद छ तपाईँलाई?
त्यस्तो त भन्ने त भएन, त्यस्तो भन्ने त भएन। अब बस्दै गयो, बोल्दै गयो या टाइम स्पेन्ड गर्दै गयो, कुरा बुझ्दै जाँदाखेरि अनि बिस्तारै अट्र्याक्सन भनेर देख्ने बित्तिकै त हुन्छ, ए है त ल भन्ने हुन्छ, तर देख्ने बित्तिकै एकदमै ल he is perfect match भन्ने त हुँदैन, त्यस्तो त कहाँ हुन्छ र। त्यो त टाइम जति तपाईँ स्पेन्ड गर्नुहुन्छ, जति तपाईँले एकअर्कालाई टाइम दिनुहुन्छ, बुझ्नुहुन्छ, अनि मात्रै लाइफमा ए है भन्ने एउटा पोइन्ट आउँछ। त्यो कारणले गर्दा
सो ब्याक then होइन, म फेरि लैजान चाहन्छु पास्टमै होइन, जब तपाईँ जानुभयो मिस पोखरामा भनौँ न, कतिको सपोर्ट थियो तपाईँलाई फ्यामिलीबाट, कस्तो थियो?
मेरो फ्यामिलीबाट त अलवेज Very support. मेरो ड्याडी एकदमै मजाको हुनुहुन्छ क्या, उहाँले मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो। जस्तै अब फोटोसुट गर्नु पर्थ्यो मिस पोखराको लागि, पार्टिसिपेटको लागि मैले फर्म भरेर पठाएँ। अनि त्यसमा क्राइटेरिया थियो, फोटो चाहिने फुल लेन्थ, मिड लेन्थ र क्लोजअप। अब नर्मल क्यामेराबाट त्यस्तो पिक्चर्स त आउँदैन त्यति बेला। एन्ड then मैले भने मेरो बुवालाई, "बा, फोटो त छैन यस्तो, कस्तो यसरी नर्मल फोटो त कसरी पठाउने, फोटो सेसनको फोटो पठाउनुपर्छ" भन्नुभयो। अनि उहाँले केही भन्नु भएन, उहाँ जानुभयो। अनि एकछिनपछि फोन गरेर ल्याउनु भयो, "तिमीहरू सबै रेडी भएर बस" भन्नुभयो क्या। अनि उहाँले फोटोग्राफर लिएर आउनुभयो घरमा। अनि हामीले घरको छतमा मैले र मेरो बहिनीले अनि फोटोसुट गरेको। अनि त्यो फोटो अनि मैले मिस पोखरामा पठाएको। So he's very supportive always, yeah.
Okay, so अब चाहिँ तपाईँले के पाउनुहुन्छ मिस नेपालमा, कतिको डिफ्रेन्स तपाईँले पाउनुहुन्छ? अहिले तपाईँ हेर्दै आउनुभएको छ होइन, ट्रेनिङहरूदेखि लिएर कतिको डिफ्रेन्स छ अहिले चाहिँ, कतिको प्र्याक्टिकल भएको छ, कतिको प्रोफेसनल भएको छ?
अहिले र पहिला भन्दाखेरि धेरै फरक पनि भइसकेको छ। र जहाँसम्म अर्गनाइजरको एफर्टको कुरा छ, त्यति बेला पनि उहाँहरूले त्यति नै एफर्ट लाउनुहुन्थ्यो। जति साधन स्रोत त्यति बेला उपलब्ध थियो नि नेपालमा, काठमाडौँमा, त्यो सबै उहाँहरूले एफर्ट लगाउनुहुन्थ्यो, दिनुहुन्थ्यो। एउटा मिस नेपाललाई पर्फेक्ट बनाएर मिस वर्ल्डको लागि होइन पार्टिसिपेट गर्न पठाउनुको लागि जति पनि उहाँहरूले एफर्ट लाउनु पर्ने उहाँहरूले सबै गर्नुहुन्थ्यो। र अहिले जे उपलब्ध छ, जे छ साधन स्रोत, त्यो सबै गर्नुहुन्छ, सायद त्योभन्दा बढी नै गरिरहनु भएको छ। धेरै प्र्याक्टिकल छ, धेरै प्रोफेसनल भइसकेको छ। र अहिले अब मिस नेपालहरू पनि धेरै बुझ्ने होइन भइसक्नु भएको छ। अहिले फेरि इन्टरनेटको थ्रुहरूबाट वर्ल्ड यति सानो भइसकेको, हामीले इन्फर्मेसन सजिलै लिन सक्छौँ, पाउँछौँ। त्यही कारणले गर्दा अहिले चाहिँ धेरै हुन्छ नि प्रोफेसनल छ सबै कुरा।
जस्ट इन केस तपाईँले अब चेन्ज गर्न चाहनु भएमा भनौँ न, सक्नुहुन्छ, तपाईँको हातमा छ भने के चेन्ज गर्न चाहनुहुन्छ, स्पेसली यो मिस नेपाल प्रोसेसमा ट्रेनिङदेखि लिएर अहिलेको स्टेटमा चाहिँ?
चेन्ज गर्ने कुरा त म खासै देख्दिनँ, किनभने हामी मिस नेपाललाई ट्रेन गर्ने रचना ma'am, she is a perfect होइन। रचना म्याम भएपछि त भन्छु नि, हामी त ढुङ्गा हौँ, उहाँले हामीलाई ताछेर होइन एउटा हिरा बनाउन हेल्प गर्नुहुन्छ। र मैले म्यामलाई सधैँ भन्छु, तपाईँ मेरो कर्म दिने आमा हुनुहुन्छ भनेर म रचना गुरुङ शर्मा म्यामलाई सधैँ भन्छु। किन भन्दाखेरि ट्यालेन्ट होइन, क्यापेबिलिटी सबैमा हुन्छ, तर त्यसलाई देखेर निखार्ने काम चाहिँ कसैले नगरेसम्म त्यो अगाडि आउन गाह्रै छ। त्यो कारणले गर्दा रचना ma'am, she is a perfect person, मेरो आइडल पर्सन हुनुहुन्छ उहाँ। र उहाँले दिनुभएको ट्रेनिङले लाइफभरि नै हेल्प हुन्छ, not even miss नेपालको लागि। या तपाईँले ट्रेनिङ गर्नुभयो या जित्नुभयो या जित्नु भएन भने पनि फरक पर्दैन होइन, त्यसले हेल्प हुन्छ। पोजिटिभ भाइब लिन सक्नुपर्छ। म्याम जति हाम्रो लागि त्यहाँ एफर्ट लाउनुहुन्छ, त्यति एफर्ट सायदै कसैले लगाउँछ होला। हामीले पनि त्यति एफर्ट लाउन सक्दैनौँ आफ्नो लागि, उहाँले हाम्रो लागि त्यति गर्नुहुन्छ। सो अर्गनाइजिङ टिमबाट छैन, मैले चेन्ज गर्नु पर्ने कुरा खासै केही देख्दिनँ। They are perfect.
So यो स्टाइलिस बुटिकको कुरा गर्न चाहन्छु होइन, सो कसरी सुरु गर्नुभयो होइन, तपाईँको इन्ट्रेस्टको विषय थियो पक्कै पनि, सो कसरी तपाईँले सुरु गर्नुभयो, के हो?
मैले 2004मा ग्रेजुएट गरेको आइईसीबाट फेसन डिजाइनिङको।
तपाईँ इन्ट्रेस्ट थियो?
एकदमै, मलाई फेसन डिजाइनिङमा एकदमै इन्ट्रेस्ट थियो अलिकति। अब म काठमाडौँ आइसकेपछि टेलिभिजनमा काम गर्न थालेँ, त्यसपछि मिस नेपाल भइसकेपछि फेरि टेलिभिजनमा मैले कन्टिन्यू गर्न थालिसकेपछि मैले यता मेरो प्यासन भनौँ, हबी भनौँ, यो चिजमा चाहिँ मैले टाइम दिनु पाइनँ। त्यही कारणले गर्दा मैले टेलिभिजनमा काम गर्दा गर्दै पनि मैले आइईसीमा फेसन डिजाइनिङको लागि जोइन गरेँ ब्याचलर। र मैले त्यहाँबाट 2004मा क्लियर गरेपछि सोच त थियो मेरो, म पढिसकेपछि अब let's start एउटा आफ्नो बुटिक भन्ने, तर अब कहिले भन्ने थाहा थिएन। किन भन्दा मैले ब्याचलर गर्दा गर्दा त्यति बेला म प्रेग्नेन्ट पनि थिएँ क्या, 8 मन्थ प्रेग्नेन्ट थिएँ मेरो लास्ट इक्जामको बेलामा। त्यो कारणले गर्दा अब नानी आइसकेपछि त अब टाइम हुँदैन। बुटिक खोल्ने एउटा सोच त थियो, तर 5 वर्ष अगाडि भनौँ न, 5 वर्ष अगाडि मैले खोल्छु भन्ने सोच थिएन, केही वर्षपछि भन्ने एउटा थियो। र 2004मा नानी भयो, नानी भएपछि फेरि ब्याक टु म अलिकति एक वर्ष, एक दुई वर्ष जति स्टप भएँ मिडियाबाट। And then again I start working 2005बाट फेरि अहिले मैले स्टार्ट गर्न थालेँ काम। त्यो कन्टिन्यू यतै भइरहेको थियो। अनि 5 वर्ष अगाडि ल नि त मिडिया पनि छँदैछ, एउटा यो काम सुरु गरौँ न त, why not आफ्नो बिजनेस, किनभने आफ्नो एउटा प्रोडक्सन हाउस पनि थिँदै थियो, इस्टाब्लिस थियो, र why not आफ्नो प्यासनको कामलाई किन एउटा मूर्त रूप नदिने भन्ने हिसाबले म र मेरो साथी रेशमा श्रेष्ठ र हामी कुरा गरेर then ल ल नि त स्टार्ट गरौँ भन्ने हिसाबले हामीले केही सर्वे गऱ्यौँ। र त्यति बेला लगानी गर्दाखेरि यस्तो कन्डिसनमा किन लगानी गरिरहेको होला, यस्तो देशको कन्डिसन यस्तो स्टेबल छैन भन्ने कुराहरू भएको थियो। तर लकिली राम्रै भइरहेछ, यो फिफ्थ इयर रनिङ भइरहेछ यो स्टाइलिस बुटिकको र राम्रै छ।
डिजाइनहरू मन पराउनुहुन्छ, स्पेसली मेरो कस्टमरहरू चाहिँ रिपिट आउनुहुन्छ, त्यो चाहिँ मलाई मनपर्छ। They are satisfy.
Yes. So तपाईँको बच्चाहरूसँग चाहिँ होइन, how do you spend time? के भनौँ न, जस्तै अब मैले गर्नुपर्छ भनेर रेस्पोन्सिबिलिटी भन्दा बाहेक पनि हुन्छ नि, स्पेसली यो सिन्स you so busy हुन्छ नि, एउटा क्वालिटी टाइम कसरी स्पेन्ड गर्नुहुन्छ तपाईँको हस्बेन्डसँग होइन, सरसँगदेखि लिएर बच्चाहरूसँग कसरी स्पेन्ड गर्नुहुन्छ?
फ्यामिलीसँग टाइम भनेको त बिहानको टाइम हुन्छ अनि इभिनिङको टाइम हुन्छ। डे टाइममा त त्यति अब सबैजना आफ्नोमा बिजी हुन्छ। मेरो छोरीको बिहानदेखिको स्कुल, त्यसपछि हस्बेन्डको काम, मेरो पनि काम भयो। अब त फुच्चे अहिले पनि स्कुल जान थालिसक्यो, उसलाई पनि स्कुल पठाएरै आएको अहिले म। सो क्वालिटी टाइम भने बिहान त एकदम रस हुन्छ, इभिनिङमै हो मेन टाइम, आफ्टर 6 नै टाइम हुन्छ। अनि त्यसपछि विकेन्डमा टाइम हुन्छ, विकेन्डमा हामी बाहिर जान्छौँ। एन्ड then यसरी इन्टरनेसनल टुरहरू हुन्छ नानीहरूलाई लिएर। एन्ड छोरीलाई लिएर अस्ति भर्खर म हङकङ गएर आएँ। उसलाई डिज्नील्यान्ड हेर्ने एकदमै ठुलो इच्छा रहेछ। अनि मामु मामु भन्दा ल नि त ल भनेर अनुलाई लिएर गएँ। अनि त्यही हो, अब टाइम त एकअर्का लागि हामी दिन्छौँ, तर मैले जहिले पनि क्वान्टिटी टाइम भन्दा पनि क्वालिटी टाइम is important. अनि विकेन्डमा मेरो छोरीलाई बाहिर घुम्नु, आइसक्रिम खानु मन पराउँछ क्या उसले। अनि फुच्चे पनि एकदमै बाहिर भनेपछि त हुरुक्कै हुन्छ।
फास्ट फरवर्ड छ अहिलेको बच्चाहरू चाहिँ।
एकदमै मन पराउँछ। अनि उसलाई विकेन्डमा चाहिँ हामी at least Saturday, Sunday, Saturday त स्पेसली बाहिर लाने गर्छौँ। भएन भने पनि घरमै पनि यताउति फ्यामिलीमा फङ्सन्सहरूमा जाने गर्छौँ। सो मेरो छोराछोरीहरू चाहिँ बाहिर घुम्नु पायो भने खुसी हुने खालेका छन् क्या।
ओके, सो कतिको कुकिङ गर्नुहुन्छ होइन? तपाईँलाई आलु खान मनपर्छ होइन?
एकदमै मनपर्छ आलु त मलाई।
सो अहिले पनि खानुहुन्छ कि सिन्स यो डाइट
नो, म डायट कन्सियस छु because I want to eat आलु, त्यही भएर म डायट कन्सियस छु। नखानु पर्ने भए त सायद डायट कन्ट्रोल गर्दैन थियो होला अरे क्या।
सो ओके, धेरै मनपर्छ। अहिले पनि धेरै खानुहुन्छ, that means होइन?
एभ्री डे चाहिन्छ।
वाउ। सो मिठो चाहिँ के पकाउनुहुन्छ? घरमा सबैजना आलु खाने?
नो, नो, म मात्रै, म मात्रै। कोही पनि खाँदैन। मेरो छोरीलाई मन पर्दैन, मेरो हस्बेन्डलाई आलु मन पर्दैन, फ्यामिलीमा कसैले पनि खाँदैन, मै मात्रै। एभ्री डे भुटेको आलु भए पनि, साँधेको आलु भए पनि, बिहान भएन भने बेलुका।
पकाउनुहुन्छ तपाईँ?
म मिठो पकाउँछु चिकन करी अनि फिस एन्ड आलु साँधेको। त्यसपछि मेरो छोरीलाई ऊ मनपर्छ, मैले बनाएको दही बाडा मनपर्छ उसलाई मैले बनाएको। I cook, म पकाउँछु।
मिलाएर कुक गर्नुहुन्छ?
या।
Of course. So तपाईँको रिलेसन तपाईँको हस्बेन्डसँग कुरा गर्न चाहन्छु होइन, since you're idol for so many people भनौँ न, एउटा पर्फेक्ट रिलेसनको हिसाबमा पनि। सो how do you अहिलेसम्म पनि कसरी तपाईँले मेन्टेन गराउनु भएको छ त्यो रिलेसनलाई, कसरी टाइम दिनुपर्छ कि के हो, अलिकति भनिदिनु। टिप्सै भनौँ न होइन, it's like how do you make your हुन्छ नि relation good and so sweet for so long time?
सुन्दाखेरि क्वेसन भेरी इजी, तर it's very complicated पनि छ क्या। किन भन्दाखेरि यस, एकजनाले मात्र गरेर हुँदैन, दुवैजनाको हात बराबर हुन्छ।
एकदमै बिजी मान्छे दुवैजना, फेरि त्यतिकै establish, it's very hard, you know. So कसरी तपाईँहरूले
होइन, हामी दुवैजनाले कस्तो छौँ भन्दाखेरि दुवैले एकअर्कालाई टाइम दिने बुझ्ने गर्छौँ। त्यसमा हार्ड एन्ड फास्ट चाहिँ खासै केही छ जस्तो लाग्दैन। It's very easy. किन भन्दाखेरि तपाईँले इच एन्ड एभ्री स्टेपमा एकअर्कालाई सपोर्ट गर्नुभयो भने सबै चिज मिल्दै जान्छ।
I've heard GP sir is very very caring होइन, सानो कुरामा धेरै केयर गर्नुहुन्छ भन्नुहुन्छ। तपाईँ चाहिँ कतिको केयर गर्नुहुन्छ? So who is more caring?
We both are. ऊ भन्दा ऊ कम भन्ने छैन। We both are very caring, lovable, everything. किन भन्दाखेरि एकजनाले मात्र एफर्ट लगाएर त पक्कै पनि हुँदैन होइन। रिलेसन is all about हुन्छ नि, दुईजनाकोमै हुन्छ डिपेन्ड, चाहे हाम्रो नानीहरूसँग होस्, हामीसँग होस् होइन, फ्यामिलीसँग होस्, हस्बेन्डसँग। हस्बेन्ड वाइफमा त झन् धेरै तपाईँले एकअर्काको लागि त धेरै सोच्नुपर्ने, बुझ्नुपर्ने हुन्छ। So I am more caring than him भन्न चाहिँ मिल्दैन होला, he is very caring than me पनि भन्न मिल्दैन होला। Both are, yes.
Okay, in conversation with Usha Khadki र अहिले हामी लाग्छौँ हाम्रो सेगमेन्ट ट्र्याप अफ 10 मा। So ma'am, are you ready for our segment Trap of 10?
Yes.
Yes.
सेगमेन्टको नाम सुन्ने डर लाग्यो।
Of course, अलिअलि ट्र्यापमा पर्ला, धेरै त होइन।
Okay, no problem.
So let's start है त। Okay, define Usha Khadki in one word.
Oh my God, it's so tough. Caring.
Caring.
Yeah.
Wow. So, your favorite Nepali actor?
Actor. My favorite Nepali actor, Aryan Sigdel.
Nice.
Yeah.
Your favorite Nepali female actor?
Female actor. अहिले ड्रिम्सको हिरोइन।
ए,
Samragi.
Yes.
Yeah, Samragi. I love her.
Okay, nice.
You know, she's also from Birgunj.
All right.
Yeah.
Support, is it?
Yeah.
Okay, so your best Nepali designer? Since you are also in this field.
Yeah, but I have my favorite designer from Nepal, and Subeksha Wadel.
Wow.
Yeah.
She's awesome, yes. So if you have to rate yourself from 1 to 10, in which rate you will keep yourself as a Miss Nepal?
As a Miss Nepal, I have to rate myself?
Yeah.
1 to Oh my God, this is a very trapping question.
10.
1 to 10.
Yes.
I think 8.
8.
8.
Nice. You were 10 actually, above that.
Thank
And as a friend?
As a friend, I have to rate myself?
Yes.
I think 9 on 10.
Okay, as a designer yourself, since you're in this field.
Designer मा पनि I have to rate myself?
Yeah.
Designing मा त I can't होला हो। Designing मा त 6, 7.
Okay.
Yeah, 7.
As a wife?
A 10 on 10.
Wow. At last, maybe it will be very tough for you. As a mother?
10 on 10, I'm trying.
Wow, how sweet. All right. So one weirdest habit of Usha Khadgi, which you like to change of yourself, you know?
I wish I could change my habit. I'm very moody.
You're very moody.
Yeah, I'm very moody.
रिसाउनु पनि हुन्छ छिटै कि?
Yeah, a lot.
छिटै रिसाउने, छिटै
झनक्क भइहाल्छ क्या। I wish I could, हुन्छ नि, remove that part, हुन्छ नि, मेरो बानीबाट। But not long time रिसाउने एस होइन, झनक्क भइहाल्छ।
तर त्यस्तै राम्रो हुन्छ।
मलाई चिन्नेहरूले चाहिँ ए यसलाई एकछिन रिस उठ्यो भनेर they cool down क्या, होइन? अदरवाइज I'm bit थोरै मुडी छु।
मुडी, ठिकै छ।
Yeah.
All right. So in which golden age you want to return back in your life and live now, present? Present मा चाहिँ तपाईँको कुन एजमा, तपाईँको लाइफको कुन एजमा तपाईँ रिटर्न ब्याक हुन चाहनुहुन्छ?
I don't want to actually. I'm happy अहिले नै।
हो?
I'm very happy अहिले नै। मेरो कस्तो छ थाहा छ?
हजुर।
I never regret के पास्टको लागि। I never regret. जे बित्यो राम्रै भयो, जे हुँदैछ राम्रै हुँदैछ। I'm very happy अहिले जे छ।
Now, this is a unique question because प्रायले चाहिँ 16, I would like to return to 16 मा, 20 वर्ष हुँदा भन्थे।
No, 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 I don't want to. किन भन्दाखेरि त्यति बेला नो, नो, मलाई चाहिँ के लाग्छ भने त्यति बेला झन् अमेच्योर, होइन, टाइम नबुझ्ने, लाइफमा कति चिजहरू थाहा नभएको टाइम हुन्छ। अहिलेको टाइम भनेको चाहिँ you are mature enough, होइन, तपाईँहरूलाई धेरै कुरा थाहा छ, you know what is wrong, what is right भनेर। So I'm living my life अहिले त एकदमै I'm very happy.
Very honest, actually.
Yeah.
So your favorite Miss Nepal till date?
My favorite Miss Nepal, the cutest Miss Nepal ever, Payal Shakya. Yeah. अनि मलाई मनपर्छ है, सबै अरू मिस नेपाल रिसाउनु पाउँदैन रे क्या, मालविका।
Yes. All right. So अहिलेसम्मको मिस नेपालमा, is there anyone you're not satisfied of?
No, no, त्यस्तो कोही पनि छैन। Everyone is deserving.
हो?
Everyone is beautiful.
This is also one of my question, होइन?
Everyone is
सो एन्सर दिनुभयो भने म पनि खुसी हुन्छ, हाम्रो भ्युअर्स पनि खुसी।
नो, नो, त्यस्तो अनह्याप्पी भन्ने त हुँदै हुँदैन। किन भन्दाखेरि आउट अफ हामी जति कन्टेस्टेन्ट हुन्छ, 20 स्टेजमा आउँछौँ नि, they all are capable, they all are very, हुन्छ नि, डिजर्भिङ क्या। त्यसबाट अमङ देम एकजनाले मिस नेपाल जित्ने हो भनेपछि त्यस्तो भन्ने हुँदैन। Deserving.
Okay, ठिकै छ, नो प्रब्लम। क्वेसनको एन्सर नदिए पनि it's okay, कहिलेकाहीँ डिप्लोमेटिक हुनैपर्छ।
No, it's not diplomatic, but I love all my Miss Nepal sister, my soul sister.
Wow. So yes, last question I have for you is like, if you have given a superpower, then what you would like to change in your life and in entire world?
Yes.
एउटा superpower छ भने तपाईँको यदि।
A superpower. मसँग सुपर पावर भयो भने मलाई त एक्चुली कुनै सुपर पावर चाहिँदैन, I think.
Life is perfect?
No, not exactly perfect.
But you're happy and satisfied.
Yeah, I'm trying to be perfect. I know, no one is perfect in this world, but we are trying to be perfect.
Yeah, exactly.
We are trying to be happy. We are trying. हामीले एटलिस्ट ट्राई त गर्नुपर्छ।
Yes.
I don't think केही सुपर पावर चाहिन्छ जस्तो लाग्दैन मलाई लाइफमा। If I Yeah, I have भनेपछि be happy and let other happy.
Have. सबैलाई खुसी पार्ने।
Yeah, त्यही नै होला। किन भन्दाखेरि happiness is a big thing. तपाईँ खुसी हुनु भएन भने you can't do anything. तपाईँ भोलिपल्ट या अहिले म तपाईँसँग खुसी भएन या म खुसी नभएको भए यहाँ आएर तपाईँसँग यसरी इन्टरभ्यू गर्न सक्दैन थिएँ।
Okay. Yes, yes. Okay, so भित्रबाट खुसी हुनु पर्यो overall.
So happiness. Exactly. Yeah.
Okay, so we have end our segment. ताली बजाइदिउँ पहिला चाहिँ होइन।
Yeah.
Were you honest? कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो। भेरी एकदमै ट्रिकी क्वेसन्सहरू थियो, but it's nice.
Were you honest?
I am.
Honest हुनुहुन्छ तपाईँ। Alright, so सानो हुँदाखेरि कस्तो हुनुहुन्थ्यो उषा खड्गी?
सानो हुँदाखेरि त I'm very tomboy type. मेरो कर्ली, भेरी कर्ली, अहिले पनि it's curly hair, very short, तर कर्ली हेयरमा। अनि मामुले, मेरो माले चाहिँ जहिले पनि कर्ली हेयरलाई पनि काटेर झन् बोइज कट बनाइदिनुहुन्थ्यो क्या।
I heard you were not so cute as your sisters and cousins.
Oh, त्यस्तै भन्नुहुन्छ मेरो माले, काली त कस्तो कालो थियो, कसरी गोरो भएछ भन्नुहुन्छ क्या अहिले।
right?
सो यस, तिनजना दिदीबहिनी, I'm eldest one, माइली मेरो बहिनी, उसको त झन् नामै चाइनिज भन्थ्यो क्या, उसलाई जापानिज गुडिया भन्थ्यो। एन्ड त्यसपछि भाइ, and then again sister. So सबैजना क्युट, म त त्यति क्युट पनि थिएन जस्तो लाग्यो। अनि घरमा फोन आउँदा मेरो त भोइस पनि अलिकति बाक्लो बच्चैबाट, एन्ड घरमा फोन आउँदा फोन उठायो भने बाबु मालाई देऊ भन्थ्यो क्या मलाई। अनि म कस्तो रिसाएर हुन्छ नि, बाबु होइन क्या म मैया भनेर ड्याममा फोन राखिदिन्थेँ। अनि फेरि फोन आउँथ्यो अगेन, उहाँले फेरि त्यसै भन्नुहुन्थ्यो कि बाबु भनेर नि हुन्छ नि, मेरो स्वर बाक्लो भएर अनि बाबु भन्ने क्या मलाई, कस्तो मलाई रिस उठ्ने नि त। त्यही कारणले गर्दाखेरि रमाइलो छ मेरो त। स्पेसली टाइम म र मेरो बहिनीमा जस्ट 2 इयर्सको डिफ्रेन्ट, म र मेरो माइली बहिनीमा। सो ऊ मेरो लाइफमा धेरै, ऊ अस्ट्रेलिया नजाउन्जेलसम्म पनि, बिहे गरेर नजाउन्जेलसम्म पनि मेरो लाइफमा इच एन्ड एभ्री मोमेन्टमा उसँगै थियो क्या मेरो बहिनी निशा। अहिले ऊ अस्ट्रेलिया बस्छ, सी सेटल, तर इच एन्ड एभ्री मोमेन्टमा मेरो साथी भनेको नि ऊ नै भने पनि हुन्छ। मेरो साथीहरूसँग हिँड्थ्यो क्या ऊ पनि सँगसँगै, म जहाँ गए पनि उसलाई लिएर जाने क्या। त्यो कारणले गर्दा रमाइलो थियो।
सानो त धेरै बदमास हुनुहुन्थ्यो?
ए, बदमास त कुरै नगर्नु। गर्मीको छुट्टी हुन्थ्यो, अब त तराईमा त गर्मीको छुट्टी हुन्छ होइन, अनि त्यसमा त यस्तो गर्मीमा दिउँसो 12-1 बजे निक्लेपछि एकैचोटि 4 बजे कुद्ने, घर टोलतिर कुद्न जाने ग्रुप बनाएर, अनि कबड्डी खेल्ने, त्यसपछि कुद्ने पिट्ने, त्यही त हो। अनि रुख चढ्ने, भित्ता चढ्ने, त्यस्तो धेरै बिजी हुन्थ्यो।
पढाइमा कति राम्रो हुन्थ्यो सानो हुँदाखेरि? कति गाली गर्नु पर्थ्यो आमा बुवाले, पढेन यता अथवा?
मेरो मम्मी त झन् जति बेला देखे पनि पढ भन्ने, अनि आमालाई देख्ने बित्तिकै किताब खोलेर बस्ने क्या। चाहे अब हामी मालाई थाहै हुँदैन थियो कि हामी चाहिँ पढायो हो कि होइन भने, मालाई देख्ने बित्तिकै छिटो छिटो किताब खोलेर यसो गर्ने, मा जाने बन्द गरेर टाप क्या हामी। सो रमाइलो हुन्थ्यो, पढाइमा राम्रो भन्ने, टप 10 स्टुडेन्टै हो म।
सो यस, एट लास्ट के भन्न चाहनुहुन्छ च्यानल एस हेर्नु भएको हाम्रो भ्युवर्सहरूलाई?
सबै भ्युवर्सहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूले नै यति माया गर्नुहुन्छ मलाई, because of you guys I'm Usha Khadgi, I'm here. तपाईँहरूले मेरो बारेमा सुन्नुहुन्छ, मेरो बारेमा थाहा पाउनुहुन्छ, जान्ने कोसिस गर्नुहुन्छ भन्दा मलाई पनि खुसी लाग्छ र यो माया सधैँ पाइरहेको, यति नै भन्न चाहन्छु। And thank you Saru, thank you Channel S, all the team, and good luck for your program.
Thank you, ma'am. Thank you for coming.
Thank you so much.
So wonderful talking to you. एकदम खुसी पनि छु म, होइन? It was lovely talking to you.
Same here. Thank you.
Thank you. Okay, उहाँ हुनुहुन्थ्यो मिस नेपाल 2000 उषा खड्गी। उहाँसँग रमाइलो कुराकानी आज हामीले राख्यौँ ई टकमा। I hope तपाईँले इन्जोय गर्नुभयो होला। तपाईँ पनि ई टक हेर्न सक्नुहुन्छ every Sunday on 8 PM channel एसमा र you can also follow us on our YouTube channel Glamorous Icon Nepal. Till then, keep on watching Channel S and keep on loving Glamorous Icon Nepal. नमस्ते and bye.